लगायतको फोटो आएको थियो, उहाँ पनि झापैको हो। हाम्रो तर्फबाट काउन्टर हो नि त।
काला वस्त्र कहाँ लान्छ? काला वस्त्र लाउनु।
यता यताबाट के।
अहिलेको यो प्रकारको खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा गलत ढङ्गले गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यस बीचमा लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन्। सरकारको ध्यान त्यसतर्फ गएन। हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन। लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन्। हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन। स्वास्थ्यकर्मीहरू जोखिमपूर्ण जीवन, जोखिमपूर्ण ढङ्गले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका सञ्चारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ। हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन। हिजोको अध्यादेश एकातर्फ संवैधानिक परिषद बनाउँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो। तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ।